काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने बालेनजी होइन,
के भन्छ कि यहाँबाट यहाँबाट
काठमाडौँको चाहिँ गरिखाने सडकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले सताउने बालेनजी होइन।
आउनुपर्छ नि त।
अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो भने त जनताले धोका पायो। म सबै जनतालाई अनुरोध गर्न चाहन्छु, धोका नपर्नुहोस्, विगत हेर्नुहोस्, हिजोको कुरा हेर्नुहोस्, अस्तिको कुरा हेर्नुहोस् र आज के भन्दैछ भोलि के कसो भन्दैछ, यस्ता चाहिँ कुरामा विश्वास नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ, पहिलो कुरा है। दोस्रो कुरा चाहिँ निकै ठुलो डिजाइनका साथ बालेनलाई त्यहाँ पठायो। त्योभित्र एउटा चाहिँ तपाईँको एमाले भित्र एउटा चाहिँ टेन्सन सिर्जना गर्ने, हाम्रो अध्यक्ष जो चाहिँ तपाईँको 165वटै निर्वाचन क्षेत्रमा जानुपर्ने व्यक्ति हो नि उहाँ चुनाव प्रचारको लागि, त्यहीँ चाहिँ इन्चार्ज गराइदिएपछि चाहिँ एमालेको प्रचार अभियान पनि अलिकति कमजोर बनोस् भन्ने चाहिँ मुद्दाका साथ होइन। तेस्रो भनेको चाहिँ हल्लाइहालेको देश हो नि यो, झुट फरेब सारा सारा चाहिँ कुराकानी गरेर त्यहाँको जनतालाई चाहिँ झुक्क्याउन सकिन्छ भनेर प्रयत्न गर्नको खोज्या हो। सुरुको दिनमा त अब जित्यो चाहिँ बालेनले भने हो, 21 गते पुग्नुहोस् न, जित्ने चाहिँ केपी ओलीले भन्ने तपाईँ बुझ्नुहुन्छ।
एमाले पहिलो पार्टी हुन्छ।
हामी पहिलो पार्टी अहिलेसम्म हाम्रो एक्सपिरियन्स हाम्रो चाहिँ के अरे अभियान चाहिँ पहिलो पार्टी बनाउने हो, पहिलो पार्टी हुने